विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस ले जुन खालको आतंक सिर्जना गरेको छ त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न, त्यसको प्रति प्रतिरोध गर्नका निम्ति सचेततापूर्वक अगाडि बढ्नुपर्छ भन्ने विषय सँगसँगै केही स्टेपहरू तत्काल नै अगाडि बढाइहाल्नुपर्छ भनेर निर्णय गरेको छ। खास गरी हामी आजदेखि नै 1000 बेडमा क्वारेन्टाइनको निम्ति खास गरी अहिले इन्डियाबाट आउने मान्छेहरूको लहरै छ कर्णाली प्रदेशमा। कर्णाली प्रदेशकै बासिन्दाहरू इन्डिया कामको क्रममा गएका छन्, उहाँहरू फर्किने स्थितिमा हुनुहुन्छ, तर फर्किँदा कस्तो अवस्थामा फर्किनुहुन्छ त्यो त निश्चित छैन। भारतमा त कोरोना एक हिसाबले अगाडि बढिसकेको छ, मान्छे मर्ने स्थिति बनिसकेको छ, सङ्क्रमण बढेको छ। त्यसैले गर्दा उहाँहरूलाई हामीले क्वारेन्टाइनमा राखेर मात्रै घरमा पठाउने गरी व्यवस्था गर्नुपर्छ भन्ने भएको छ। जोसुकै बाहिरबाट आएको नागरिक होस्, त्यसो भने बाहिरबाट आएका नागरिकहरूलाई अहिले नआइदिनुहोस् भन्ने, विदेशका के मतलब बाहिरका नागरिकहरू, वैदेशिक नागरिकहरू या अरू कुनै नागरिकहरू अहिले कर्णाली प्रदेशमा नआउनुहोस् है भनेर पनि भन्ने र आउने स्थिति भयो भने पनि उहाँहरूलाई चेक जाँच गर्नुपर्ने स्थितिलाई कडाइपूर्वक लिनुपर्छ है भन्ने खालको कुरा हामीले गरेका छौँ।